प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा प्रतिनिधि सभाको बैठकमा नाराबाजी। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको माग गर्दै बेल घेराउ। कांग्रेसको नाराबाजीपछि सभामुख देवराज घिमिरेद्वारा बैठक स्थगित गरिएको जानकारी। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कंग्रेसको माग प्रतिरोधी र स्वार्थ केन्द्रित रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सहकारीमा समस्या रहेको भन्दै कसरी समस्या समाधान गर्ने भनेर सरकारले कदम चाल्नुपर्ने तर्क। विगतमा संघीय सरकारले कार्यान्वयन गर्दै आएका साना योजना सिधै प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने प्रधानमन्त्रीको पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। स्थानीय तहले संघीयताको असल अभ्यास गर्न सकेमा प्राकृतिक साधन स्रोतको संरक्षण र बहुआयामिक परिचालन गर्न सकिने भनाई। प्रदेश प्रमुख परशुराम खापुङद्वारा कोशी प्रदेश सभाको अधिवेशन आह्वान। सरकारको सिफारिसमा वैशाख 31 गते प्रदेश सभाको अधिवेशन आह्वान गरिएको जानकारी। नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सोही दिन प्रदेश सभाबाट विश्वासको मत लिने। नेपाल एयरलाइन्स व्यवस्थापनद्वारा न्यारोबडी जहाज मर्मतमा भएको ढिलाइबारे छानबिन गर्न समिति गठन। निगमको 9N AKX जहाजको इन्जिन मर्मतमा करिब 5 महिनाभन्दा बढी समय व्यतीत। र अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाइएको आरोपमा 3 जनालाई प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 घर भएका 47 वर्षीय टाँसी शेर्पा, सिन्धुपाल्चोकको साबिक कर्थली गाविसकी 42 वर्षीय निङबुटी शेर्पा र सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 के 19 वर्षीय निमा शेर्पा।